तिमी जगतका मालिक, तिमी लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यस्तो साँचोको साँचो सत्य ईश्वरको लागि एकचोटि सम्पूर्णले ताली बजाएर उहाँको स्वागत गर्नुहोला। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। विश्वकै अग्रज अग्रज पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम र उहाँको समस्त परिवारलाई यो हृदयदेखि नमन गर्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद परिसकेको छ र यसै शाखाका चारैजना अगुवा जो हाम्रो चाहिँ हामीलाई प्रत्येक वचनै वचनबाट उठाउनुहुन्छ, हाम्रो हरेक समस्यालाई उहाँहरूको एउटा वचनबाट समाधान गर्नुहुन्छ। चारैजना अग्रज अगुवा, लिडर सर म्याम, बाहिर हुने सर म्यामहरू र ईश्वरका पवित्र सन्तानहरू जो यहाँ उपस्थित भएर आज गवाही वचन भजनको लागि उपस्थित हुनुभएको छ, सम्पूर्णलाई म धनराज कार्कीको तर्फबाट यो हृदयदेखि नमन गर्छु र सम्पूर्णलाई ईश्वरको भरिपूर्ण भरिपूर्ण आशीर्वाद परिसकेको छ। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। परमात्मा परमेश्वरको गवाही कहाँबाट सुरु गरौँ, कताबाट अन्त गरौँ। परमात्मा हजुरलाई धन्यवाद। जीवन नै आज चाहिँ यस महिमा भवनमा आएर आफ्नो गवाही भन्नु, आफूले बोल्न सक्नु र हर हमेसा चाहिँ यो राज्यको सेवा गर्न पाउनु नै र आज म जो जीवित छु र ईश्वरको आशीर्वादको कारणले यो नै मेरो जीवनको सबभन्दा ठुलो गवाही हो। यो ठुलो गवाही कहीँ पनि छैन। ईश्वर हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने जसले गरिदिनु भयो उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष। र आज चाहिँ मैले मेरो राजु श्रेष्ठ सरहरूको हातबाट जुन दिन ग्रहण चङ्गाइ पाएँ त मेरो सबै कुरा एकदम परिवर्तन भएको छ। यसको निम्ति पनि उहाँलाई पनि फेरि एकदम हृदयदेखि नमन गर्छु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो संसारमा हुँदा के के गरिनँ, के के गरिनँ त्यो भनेर साध्य नै छैन। हिजो संसारमा हुँदा हामीले जति पनि मठ मन्दिरदेखि लिएर हरेक ठाउँमा म पनि जान्थेँ। म पनि एउटा 22 वर्षसम्म शुक्रबारको व्रत, अरू नाम लिन चाहन्न, शुक्रबारको व्रत बसेर हरेक ठाउँमा होइन, हरेक ठाउँमा सेवा गर्दै, हरेक ठाउँमा सेवा गर्दै हिँड्दै मठ मन्दिर धाएको थिएँ। तर त्यो चिजले मलाई केही पनि दिएको थिएन, केही पनि उसले केही दिन सकेको पनि थिएन, दिएको पनि थिएन। तर जुन दिन यहाँ आएर रोमी 10:9 अङ्गीकार गरेर जब परमेश्वर पितालाई सम्पूर्ण तपाईँ हुनुहुन्छ है, आज चाहिँ मेरो समस्याको समाधान हुनुहुन्छ भनेर जुन दिनदेखि चाहिँ रोमी 10:9 अङ्गीकार गरेर ईश्वरको शरणमा परे त जीवनलाई परिवर्तन गराउनु भएको छ, हरेक क्षेत्रमा परिवर्तन गरिदिनु भएको छ। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हिजो यो संसारमा जुन मेरो फिल्ड छ, मेरो अर्कै अब घर जग्गाकै फिल्ड थियो, त्यो फिल्डमा मैले यति राम्रो पनि गरेँ, यति नराम्रो पनि गरेँ, होइन, नराम्रो पनि गरेँ। त्यो फिल्डको सायद पैसाको महत्त्व नबुझेर पनि होला सायद, होइन, पैसा पनि नकमाएको होइन, करोडौँ कमाएको, तर नराम्रो काम गर्नुभन्दा पनि प्रायः जसो त राम्रै काम गरेको छु। तर जुन ठाउँमा मैले राम्रो काम गरेको थिएँ त्यो राम्रो हुँदै होइन रहेछ, जुन ठाउँमा खर्च गर्थेँ त्यो खर्च राम्रो हुँदै हुँदै होइन रहेछ, होइन। साथीभाइको पनि एकदम कुरा सुन्ने, साथीभाइको पनि पछि लाग्ने, होइन, साथीभाइसँग हिँड्ने। लगभग अहिले पनि आफूसँग चामल खाने पैसा छ छैन थाहा छैन, तर हिजो संसारिकमा हुँदाखेरि 1 करोड जति त मैले साथीहरूलाई साथ पनि दिएको छु। आज ती साथीहरूले, होइन, ती साथीहरूले मसँग चामल खान पैसा छैन लौ न भन्दाखेरि पनि, होइन, कोही चाहिँ फोन उठाउँदैनन्, कसैले केही हुँदैन। तर मेरो ईश्वर परमात्माले आज 2-2.5 वर्ष भयो जुन फिल्डमा काम गर्छु त्यो फिल्डमा काम नगर्नु, तै पनि हरेक ठाउँबाट उठाइराख्नु भएको छ, बचाइराख्नु भएको छ, परिवार पाल्ने योग्य बनाउनु भएको छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद। आवश्यकता त हिजो यहाँ सबैजना हुनुहुन्छ, पैसा यति खेलाउने बानी भएपछि पैसाको नसा पनि हुन्छ, होइन। तर हिजो, होइन, हिजो पैसा खेलाएर पनि हिँड्थ्यो, हिजो सबै गरेर घर गाडी चढेर हिँड्थ्यो, सबै गरेर हिँड्थ्यो। आज त्यो पैसा पनि छैन, त्यो गाडी पनि छैन, होइन, त्यो बाइक यहाँसम्म कि त्यो बाइक पनि छैन। तर पनि ईश्वरले यति खुसी, यति आनन्द भर्नुभएको छ। म छु तेरो लागि, हरेक तेरो क्षेत्रमा चाल्छु, तँ चिन्ता नगर, केवल मेरो आराधना गर, मेरो स्तुति गर, मेरो राज्यको सेवा गर भनेर आज यति आनन्द, यति खुसी दिनुभएको छ ईश्वर हजुरलाई धन्यवाद। त्यतिखेर खुसी थिएन, गाडी हुँदा पनि खुसी थिएन, होइन, दिनदिनै चाहिँ अब खराब चिज खाँदा पनि खुसी थिएन। आज खायो, आज खुसीमा खायो, खुसी भयो खुसीमा खायो, दुःख भयो दुःख भयो भनेर खायो, कसैको बर्थडे आयो बर्थडे भनेर खायो, खानाको लागि बहानै बहाना, बहानै बहाना, होइन, त्यो बहानाभन्दा अरू केही थिएन। तर बिहान उठेपछि फेरि जस्ताको तस्तै।
तर आज ईश्वर परमात्मा परमेश्वरले सबै मेरो कुराहरू मेरो जीवनबाट हटाइसक्नु भएको छ। केही खराबी अझै पनि छन्, ती खराबीलाई परमात्मा परमेश्वरले, किनकि यो राज्यमा आएपछि झुटो बोल्नु हुँदैन, यहाँबाट बोल्दाखेरि घोषणा गर्नुपर्छ भन्नुभएको छ। जति पनि खटी कमी र मेरा खराब बानीहरू छन्, व्यवहारहरू छन्, विचारहरू छन्, त्यो पनि यसै चाहिँ स्टेजबाट नै घोषणा गर्छु, त्यो पनि हटाइसक्नु भएको छ परमात्मा परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। घर परिवारमा पनि खुसी आनन्द दिनुभएको छ। कहिलेकाहीँ अब दोस्रो वालाले नचलाउने त कुरै छैन, दोस्रो वालाले त चलाइहाल्छ। जब हामी ईश्वरको महिमा गर्छौँ भने दोस्रो वाला कतिखेर यसको कमजोरी भेटाउँ र कतिखेर यसको घर बिगारौँ, परिवार बिगारौँ, छोराछोरीहरूलाई बिगारौँ भनेर लागिरहन्छ। मेरो छोरो पनि अलिकति त्यस्तै गरी आफूले भनेको नमान्ने, मैले सोचेको भन्दा बाहिर कार्य गरेर हिँड्ने होइन, एकदम चाहिँ के अरे चुरोट खाने यस्तो भएको थियो। त्यसलाई पनि परमात्मा परमेश्वरसँग मागेको छु, परमात्मा हजुरले यस्तोमा पनि सुधारिसक्नुभयो। मैले मागेको प्रार्थना मेरो लागि मात्रै होइन, यहाँ जति हुनुहुन्छ होइन अथवा यो संसारमा जति हुनुहुन्छ सबैको लागि एकदम गवाई बनेर सबैका छोराछोरी एकदम सुध्रेर एकदम खुसी सुख शान्ति आनन्द दिइसक्नुभयो परमात्मा परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा, किनकि उहाँमा सम्भव छ, उहाँमा 100 होइन 200% सम्भव छ। यति सम्भव उहाँले हामीले अलिकति सम्भव भएन भनेर हामीले सानो मन गऱ्यौँ भने त्यो कदापि हुन सक्दैन। किनकि पहिले हामीमा भएको घटी कमीलाई पनि त हटाउनु पर्यो, हाम्रो सोच हटाउनु पर्यो, विचार हटाउनु पर्यो, हामीले गर्ने कार्यहरू हटाउनु पर्यो होइन। जब हामी आफ्नो कार्य सबै हटाएर आफू सुध्रेर जब यो नजरले, जब यो आँखा होइन, जीवनको एउटा महत्त्वपूर्ण चिज यो आँखा, जब यो आँखाले हरेकलाई नराम्रो चिजलाई पनि भन्नुभएको छ नि त, नराम्रो चिजलाई पनि तिमीले नराम्रो नबोल, सकिएको चिजलाई सकिएको नबोल, मसँग नभएको भएको चिजलाई पनि के अरे नभएको चिजलाई पनि भएको बोल, नहुने चिजलाई पनि भइसकेको छ भन्ने बोल। हरेक क्षेत्रमा आर्थिक, नैतिक, भौतिक हरेक क्षेत्रमा शुद्ध बोली गर होइन, मन शुद्ध गर, सोच शुद्ध गर। जब मृत्यु र जीवन त यही मुखमा छ भनेको छ नि त होइन। त्यो भनेको अर्थ के त हाम्रो बोलीमा छ, बोलीमा छ भन्न खोजेको। हामीले एउटा नराम्रो मान्छेलाई पनि अथवा हाम्रो घरकै श्रीमतीलाई पनि होइन, मेरो पनि त राम्रो व्यवहार त थिएन कुनै बेला, म पनि एकदम अब नराम्रो चिज खाएपछि त्यसले त राम्रो त कहिले पनि गराउँदै गराउँदैन होइन, 100% गराउँदैन होइन। अब खाएर झगडा गर्नेदेखि लिएर हरेक बहाना खोज्नेदेखि लिएर हरेक थियो होइन, त्यो पनि ईश्वरले हटाइसक्नु भएको छ परमात्मा। अहिले पहिला गल्ती गर्दाखेरि पनि म गल्तीको महसुस गर्थेँ घरमा, तेरै गल्ती हो, तैँले गर्दाखेरि यो जीवन यस्तो भएको, तैँले गर्दाखेरि यहाँसम्म पुगेको। किनकि जब मान्छेलाई आर्थिकको भार पर्छ, आर्थिकमा चाहिँ समस्या आउँछ, आफूले दिएका पैसाहरूदेखि लिएर आफूले गरेका कामहरूदेखि हुँदैन भने त्यसमा कहिलेकाहीँ कस्तो हुन्छ भने हरेक क्षेत्रबाट पेटिएको हुन्छ कि, हरेक क्षेत्रमा पेटिएको हुन्छ। उता ब्याङ्कको लोनदेखि लिएर कसै कतिपय आफूले लिनु छ भने कतिलाई दिनु पनि पर्ने हुन्छ होइन, दिन पनि पर्ने हुन्छ। आफूले लिन बरु नदियोस् त दिन मात्रै पाए हुन्थ्यो भन्ने सोच हुन्छ। त्यसले गर्दाखेरि यो घर परिवार पनि बिथोलिएको कारण त्यो दोस्रो बारले गर्दाखेरि हो। तर एक मन बाँधेर, एक चित्त बाँधेर सबै परमेश्वरलाई सुम्पेपछि होइन सबै कार्यहरू उहाँले गर्ने हुने रहेछ। सबै कार्य के हामीलाई धेरै ठुलो, हामीलाई अरबौँ खरबौँ कमाउनु पनि त्यसमा चाहिएको पनि छैन। हिजो थियो त्यो मन, हिजो थियो त्यो मन थियो, करोड कमायो भने 1.5 करोड कमाउनु पाए हुन्थ्यो, 10 लाख 50 लाख कमाउनु पाए हुन्थ्यो, 1 लाख। अहिले मान्छेहरू मेरो चाहिँ मसँग पैसा छैन भनेर पनि पत्याउँदैन नि त। तर मसँग पैसा छ, 100% छ। मेरो ईश्वरले पल पल हरेक समस्या मेरो टारिदिनु भएको छैन भने मैले छैन भन्न मिल्छ त? त्यो मिल्दै मिल्दैन। एकदम 100% दिनुभएको छ ईश्वर। जति पनि उठाउने पैसाहरू छन् त्यो पनि ईश्वरले कार्य गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदम प्रार्थना गर्दछु कि उहाँहरू पनि नबनेको काम बने, एकदम नबनेको काम पनि बनेर सबैले लिनेलाई लिने, दिनेलाई दिने बनाइसक्नु भएको छ परमात्मा परमेश्वरले। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसैले त भन्नुभएको छ ईश्वरले हामीलाई अग्रज अगुवाको मुखबाट जो वचनले हामीलाई हरेक चिजमा यो आएपछि हरेक चिज सम्भव भएको छ नि त होइन। त्यो भएको भनेको सम्भवले भएको। जब सरम्यामको वचन सुनेर त्यसलाई हामीले चाहिँ अङ्गीकार गरेर त्यसैलाई एकदम लिएर हामीले एकदम वचनको पालना गऱ्यौँ भने जो शक्ति हाम्रो सरम्यामलाई दिनुभएको छ, हाम्रो अग्रज अगुवालाई दिनुभएको छ, परमेश्वरले भन्नुभएको छ, त्यो शक्ति तिमीहरूमा पनि छ। प्र्याक्टिस गर, प्र्याक्टिकल गर, त्यसलाई युज गर, त्यो सामर्थ्य देखाऊ होइन, त्यो गरेर देखाऊ भन्नुभएको छ। त्यसैले भन्नुभएको छ बिरामीहरूलाई निको पार होइन, भगाऊ, कुष्ठरोगीहरूलाई शुद्ध पार, शुद्ध पार। आज यहाँ जो पनि समस्यामा आउनुभएको छ, हामी यस्तै यस्तै समस्याले आएको होइन त हजुर। कोही आर्थिक, कोही भौतिक, कोही नैतिक, कोही रोग भोग शोक, सबै समस्याको कारणले हामी आएको छौँ त। आज त्यही वचनले हामीलाई निको पारेको होइन, यी समस्याबाट त्यही वचनले चाहिँ हामीलाई चाहिँ शुद्ध पारेको होइन त। त्यस कारण त्यो शक्ति र सामर्थ्य हामीमा छ। जुन वचनले सर म्यामले हामीलाई दिएर हामी आज निको भएको छौँ भने हामीले पनि के गर्नु पर्यो? अरूलाई निको पार्नु पर्यो, अरूलाई त्यो वचन सुनाउनु पर्यो, होइन? त्यसलाई शुद्ध पार्नु पर्यो, त्यसलाई प्र्याक्टिकलमा ढाल्नु पर्यो, होइन? प्र्याक्टिकलमा जब हामीले प्र्याक्टिकलमा ढाल्छौँ भने त्यो 100% सम्भव छ। असम्भव ईश्वरमा केही पनि छैन। तर कसरी माग्ने, होइन? ईश्वरलाई कसरी खुसी पार्ने, ईश्वरको बाटोमा कसरी लाग्ने, होइन? त्यो हामीले जान्यौँ भने हामीलाई कुनै कुराको कमी हुँदैन रहेछ। र एकदम महत्त्वपूर्ण, होइन, जहिले पनि आर्थिकको कुरा हुन्छ, सबैले गऱ्यो भन्छ नि, सबभन्दा महत्त्वपूर्ण राज्यमा बिउ। बिउ कस्तो बिउ त? यो हृदयबाट आएको बिउ। बिउ एक सुका पनि बिउ हो, 1 रुपियाँ पनि बिउ हो, 1 लाख पनि बिउ हो, 1 करोड पनि बिउ हो। आफ्नो क्षमता कस्तो छ, होइन? आफ्नो क्षमता कस्तो छ, आफ्नो क्षमताले भ्याएसम्म हामीले राज्यमा बिउ रोप्नुपर्छ। मलाई एकदम 100% के विश्वास छ भने, होइन, मेरो काम नभएको 3 वर्ष भइसक्यो, होइन? तैपनि मेरो एउटा के विश्वास छ भने आज मलाई मेरो बिउले बचाइराखेको छ हजुर। मलाई मेरो बिउले बचाइराखेको छ, मैले रोपेको बिउले बचाइराखेको छ, होइन? त्यस कारण ईश्वरले बिउको बारेमा के भन्नुभएको छ भन्नुहुन्छ भने फिलिपी 4:17 के भन्छ भने, मैले भेटी खोजेको होइन तिमीहरूबाट, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूको हिसाबमा जम्मा हुँदै जाओस् भन्नुभएको छ। जुन हामीले रोप्छौँ, जुन हामीले दिएको छौँ, शुद्ध हृदयले शुद्ध मनले जति दिएको छौँ नि, त्यो फर्केर हामीमा नै त्यो आशिष आउनेवाला छ। त्यो फर्केर हामीमा नै आउँछ। तर त्यो के हुनु पर्यो? शुद्ध हृदयले रोपेको हुनु पर्यो। जति रोप्यो शुद्ध हृदयले रोपेको हुनु पर्यो, होइन? त्यस कारणले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि अर्को कुरा पनि भन्नुभएको थियो ईश्वरले, तिमीहरूलाई त मैले दिइसकेको छु, हरेक चिज तिमीहरूले पाइसकेको छौ, त्यो पाइसकेको बोल र जो दुखी रोगी सोगी जो छन्, जो कमजोरी छन्, उनीहरूको निम्ति माग भन्नुभएको छ, होइन? किनकि हामीले पाइसकेका छौँ। त्यस कारण हामीले अरूको निम्ति माग्ने, अरूको निम्ति प्रार्थना गर्ने, कसैले बाटोमा हामीले देख्छौँ, होइन, दुखी गरिबहरू देख्छौँ, आफ्नो हृदयले सहयोग दिने, उहाँहरूको लागि माग्ने, कुष्ठरोगी हुन्छन्, होइन, चङ्गाइ दिने। एकचोटि प्र्याक्टिकल गरेर हेरौँ त, तपाईँ हामी सबैले प्र्याक्टिकल गरेर हेऱ्यौँ भने त्यो 100% असम्भव छैन, 100% ईश्वरमा सम्भव छ, होइन? यो अब यो राज्य कसरी बढाउनु? ईश्वरको राज्य बढाउनु छ, ईश्वरको महिमा फैलाउनु छ, होइन? तपाईँ हामी यहाँ छौँ, हामी प्रत्येकले एकजनाले अर्कोलाई सुनाएर यहाँ सम्भव छ भनेर देखाएर बुझाएर त्यो गर्नु पनि एउटा सेवा हो, त्यो गर्नु पनि एउटा सेवा हो। त्यस कारणले गर्दा आज हामी यहाँ 2000 जना छौँ भने अर्को हप्ता आउँदा हाम्रो राज्यमा 4000 हुनुपर्छ, अर्को हप्ता आउँदा 8000 हुनुपर्छ, यसरी बढेको हुनुपर्छ, होइन? यसरी बढ्ने म पनि एकदम प्रार्थना गर्छु। यसरी एकदम सम्पूर्ण नेपाल अधिराज्य होइन, विश्व सारा संसारका सबै रोगी सोगी भोगीले एकदम सेवा पाउँ, होइन? सेवा पाउँ। उहाँहरूले एकदम यही वचनहरूद्वारा एकदम चाहिँ उहाँहरूले पनि एकदम यो रोग शोक भोगबाट एकदम मुक्त हुन्। यस्तो मुक्त गर्ने वचन दिने, हामीलाई पल पल हरेक पलबाट हरेक ठाउँबाट उठाउनु हुने हाम्रो चारैजना अग्रज अगुवालाई फेरि पनि एकदम हृदयदेखि नमन गर्छु। ईश्वर भरिपूर्ण भरिपूर्ण भरिपूर्णताको आशीर्वाद परिसकेको छ। हाम्रो राज्य बलियो बलियो हुनुपर्छ, हाम्रो राज्य हाम्रो अग्रज अगुवा बलियो हुनुपर्छ। राज्य बलियो, अग्रज अगुवा हाम्रो ईश्वरको राज्य है, संसारको राज्य त बलियो हुनैपर्छ, होइन? ईश्वरको राज्य बलियो हुनुपर्छ। त्यो भयो भने भोलि हाम्रो हरेक समस्याबाट उठाउने हामीलाई को त, होइन? हामीलाई हरेक समस्याबाट उठाउने त हाम्रै अग्रज र अगुवा हो। त्यस कारणले भन्नुभएको छ नि, आफ्नो अगुवाको सम्मान गर, अगुवाको सम्मान गर भन्नुभएको छ नि, त्यो त्यत्तिकै आएको होइन। आज हाम्रो अग्रज अगुवा यहाँ नभएको भए हामीले विश्वको अग्रज अगुवालाई पनि चिन्ने थिएनौँ, होइन? चिनेको कोबाट? हाम्रो अगुवाबाट चिनेको, होइन? त्यस कारणले हामीलाई ग्रहण सँगै जस जसले गरिदिनु भयो त्यसैबाट उद्धार भएको, होइन? सबैलाई ईश्वरको परिपूर्ण परिपूर्णताको आशीर्वाद परिसकेको छ भन्दै मेरा यी गवाई, मलाई मेरा वचनले सम्पूर्णलाई एकदम दबाई भइसकेको छ, होइन? दबाई भइसकेको छ भन्दै यो स्टेजबाट आजको सञ्चालक सरहरूलाई पनि एकदम हृदयदेखि नमन गर्छु। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भइसकेको बितिसकेको छु भन्दै फेरि पनि हाम्रा अग्रज अगुवालाई एकदम हृदयदेखि नमन गर्दै हरेक क्षेत्र हरेक क्षेत्रमा अगाडि बढाउँदै जानुहोस् भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु।
धन्यवाद गर्छु तिनै लोकको सृष्टिकर्ता परमपिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। यसै गरी हाम्रा विशेष अग्रज अगुवा पोखरामा हुने प्रकाश सर, सुशीला म्याम, उहाँको होल परिवारलाई एकमुष्ट म यहीँबाट नमन भन्न चाहन्छु। यसै गरी यसै स्थानमा सच्चाइको बिउ रोप्ने हाम्रो चारैजना अग्रज अगुवा Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, उहाँको होल परिवारलाई म यसै स्टेजबाट नमन भन्न चाहन्छु। यसै गरी दायाँ बायाँ बस्ने लिडर सर म्यामहरू, बाहिर गेटमा बस्ने हाम्रो लिडर सरहरू, काउन्टरमा बस्ने क्यामेराम्यान सबैमा एकमुष्ट म नमन भन्न चाहन्छु। ईश्वर चिनेको म आफ्नै कारणले सुसमाचार सुनाउनु भयो मेरो श्रीमतीले। म 75 सालदेखि सच्चाइमा जुट्दै आउँदै जुट्दै गर्थेँ, तर परमेश्वर चिनेर बल्ल ईश्वरमा मन दिएर अहिले म भलाचङ्गा भएको छु। ईश्वरले करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। ग्रहण गरेको मैले ठुलो भर्याङको म्यामलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। र ईश्वरमा हुँदाखेरि मैले ईश्वर चिन्दाखेरि नचिन्दाखेरि म धेरै दुःख कष्ट दलदलमा थिएँ। म सांसारिकमा हुँदा धेरै म सेनाको मान्छे, म खुट्टा मेरो युरिक एसिडले पुरै खुट्टा बुट लाउन नसक्ने हुन्थ्यो। अनि म ईश्वरमा आएपछि मेरो त्यो खुट्टा दुख्ने पनि युरिक एसिड पनि येशू मसीहमा हटिसकेको छ। अहिले भलाचङ्गा भएको छ। मैले सांसारिकमा हुँदा मेरो साथीहरू पल्टनमा हुँदा मलाई यस्तो बलियो मान्छेले कसरी अशक्तमा एक प्रमोसन र अशक्तमा पेन्सन जान सक्छ भन्थ्यो। तर परमेश्वरसँग म मागिरहेको थिएँ, पल्टनबाट आउँथेँ, महिमा गर्थेँ, फर्किन्थेँ पल्टनमा। अनि एकचोटि मैले हिमा म्यामको हातमा आदर सम्मान बुझाएर हिमा म्यामले भन्नुभयो तपाईँको काम भइसक्यो, नाम निस्किसक्यो भन्नुभयो थियो। पल्टनमा जाँदा त मेरो नाम निस्किसकेको थियो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मेरो श्रीमतीले भन्नुहुन्थ्यो तपाईँ धेरै जाँड रक्सी खानुहुन्छ, यो छोड्नु भन्नुहुन्थ्यो। त मैले ईश्वरमा म पछि सेक्युरिटीमा थिएँ, म प्रकाश सरको अब सेक्युरिटीमा थिएँ। अनि सरले पनि भन्नुभयो सेक्युरिटी भएर पनि जाँड रक्सी खाएर सेक्युरिटी गर्छ गर्छ। त्यसपछि मैले मन बनाएँ, ईश्वर परमेश्वरसँग मागेँ, परमेश्वर म यो रक्सी जाँड रक्सी कुलतबाट हट्नुपर्छ भनेर मागेको थिएँ। त अहिले त भलाचङ्ग म खुल्ला मनले आनन्द मनले रक्सी सक्सीको नामै लिँदैन। व्यभिचारमा थियो त्यो पनि सबै कुरा हटाइसक्नुभएको छ। अहिले भलाचङ्ग, अहिले म सुरक्षाबाट पनि राजीनामा दिए जस्तै हो। मैले सरलाई भेटेर सर म हजुरसँग अब सिभिलमा दिन सक्छु, म यो ड्रेस लगाएर पहिले पल्टनमा 17 वर्ष 18 वर्ष म जागिर खाएँ, यो ड्रेस लगाएर म सक्दिनँ सर, म सिभिलमा दिन्छु तपाईँलाई सेक्युरिटी भनेर सरलाई भेटेर आएको पोखराबाट। सरले हुन्छ भन्नुभयो। अहिले म भलाचङ्गा छु, जहाँ जाँदा पनि मलाई कसैबाट रोकथोक पनि आउँदैन, आरोप आउँदैन, कसैबाट विरोध आउँदैन, आनन्द छ। कसैबाट पनि मलाई यहाँ जानुपर्छ त्यहाँ हिँड्नुपर्छ भन्नुभएको छैन। अहिले त म आफू साथ मजालाई जहाँ गए पनि महिमा गर्नलाई उत्साहित भएर हिँड्न मौका पाएको छु। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। यसै म पल्टनमा हुँदाखेरि रक्सी धेरै खान्थेँ। अनि मलाई पल्टनमा हाकिमले समात्थ्यो। म 24 घन्टा भन्नाले 36 घन्टा भारी बोकेर हिँडेको थिएँ। रातभरि 50 किलो भारी बोकेर ड्युटीको बेला समातेको थियो। त्यतिखेर मैले पितासँग मागिरहेको थिएँ, अब पल्टनमा जाँदा त गाह्रो हुन्छ, अब माग्दै जाँदै रातभरि बोकेँ, भोलिपल्ट फेरि रातिभर बोकेँ, 11 बजीसम्म बोकेँ। त्यसपछि हाम्रो हाकिम साहब कर्नेलले भन्नुभयो छुट दिनुभयो। त्यसपछि मैले त्यहाँबाट मन बनाएँ, पिता मेरो नाम निस्किनुपर्छ भनेर मैले स्वैच्छिक अशक्तबाट नाम निकाल्न भनेर मैले मागेको थिएँ। त अहिले पल्टनमा बोलाउँदा पनि जाँदिनँ, म फुर्सदै हुँदैन, ईश्वरको महिमा गर्न हिँडिरहेको छु। म पल्टनमा अब कहिले काहीँ अब जान मन लाग्यो भने उतै जान्छु। हाम्रो यही नजिक सिंहदरबार छ, पल्टन आएको, त्यही पनि त्यहाँ जान मन गर्छु, त्यही पनि मलाई ईश्वरको भरोसा छ, म त्यहाँ जान मनै गर्दिनँ।
के गरौँ, म ईश्वरको सन्तान भएपछि म आफ्नो काम भनेको ईश्वरतिर मन लगाउँछु, पल्टनतिर जानै मन लाग्दैन। अहिले पल्टनमा फुफू भएर पनि फुफू सम्मेलनमा अहिलेसम्म गएको छैन। रिटायर भएर पनि कति ठाउँमा आउँछ बोलाउँछ, म जाँदिनँ। ईश्वरको महिमा गर्न जहाँ पनि पुग्छु बरु आफ्नो काम विशेषले म बाहिर जाँदाखेरि पैसा सैसा नहुँदा पनि पिता तपाईँले जुटाउनुहोस् है भनेर माग्छु। पिताले मलाई कताबाट जुटाउनु छ, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म अहिले यतिको उमेरमा 43 वर्ष उमेर लागेको छु, तर मलाई अशक्तबाट मलाई सांसारिकमा म अशक्त भनेको म आँखा कमजोर मान्छे, आँखा दुईचोटि अपरेसन गरेको गएँ मैले दाहिने आँखा, एकचोटि म त्रिपुरेश्वरमा गरेको, एकचोटि हाम्रै छाउनी हस्पिटलमा गरेको। तर सांसारिकले मलाई अशक्त भने पनि म ईश्वरको राज्यमा सक्षम छु। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। म 43 वर्षको उमेरमा अहिले म चौमासिक भत्ता, अशक्त भत्ता खाइरहेछु आफ्नो जिल्लाबाट। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मैले त जानेको बुझेको केही छैन, पितासँग मागिरहेको छु, पिता मैले जानेर अन्जानमा गल्ती गरेको छु, मलाई क्षमा गर्नु होला भनेर माग्छु पितासँग। म अलिकति दुःख कष्टमाबाट पनि यसमा परमेश्वरमा चिनेको। मैले घर बनाउन सकेको थिएन काठमाडौँमा। 16 महिनासम्म म काठमाडौँ कोठामा बसेर यहीँ रेडियन्ट कलेजमा 16 महिना कोठा लिएर बसेको थिएँ। पितासँग माग्दै गएँ, पिता जुटाउनुहोस् है, पिता पैसा नभए पनि जुटाउनुहोस्, कतैबाट जुटाउनुहोस् भनेर मागेको थिएँ। चन्द्रगिरी दहचोकमा मैले घर बनाउने यज्ञ बनाउनु भएको छ। यसमा पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मागे त पाइन्छ, खोजे त भेटाइन्छ, मती साथको साथमा भन्नुभन्छ नि। मैले जतिखेर पनि माग्छु, पिता मलाई आवश्यक के छ तपाईँले जुटाउनुहोस् है भनेर माग्छु। त पिताले जतिखेर पनि मलाई उत्साहित बनाउनुहुन्छ, निराश कहिल्यै बनाउनुहुन्न, धैर्य गर तिमी भन्नुहुन्छ। म धैर्य गर्छु, पितासँग मागिरहेको छु। पिता जहाँ जाँदा पनि म स्कुटीमा प्रायः जसो हिँड्छु, पितासँग माग्छु, कहिल्यै मलाई दुर्घटना भए पनि मलाई त्यस्तो कहिल्यै हालत आएको छैन। सफल सुकल भएर सफल के भन्नु, ईश्वर पिता धन्यवाद। म सकुशल जतिखेर पनि म दुर्घटनामा परेको थिएँ एकचोटि, घ्याङलेक शाखाबाट म आउँदाखेरि स्कुटी मेरो फुटकोटमा त्यो रोसी खोलामा लडेको थिएँ म। 20 मिटर म एकतिर, स्कुटी 20 मिटर, स्कुटीको ब्रेकको ह्यान्डल भाँचेको थियो, तर म मेरो टाउको ढुङ्गामा ठोकेको थियो, तर मलाई केही भएन। त्यतिखेर मैले ईश्वर भनेर मागेको थिएँ। मलाई यति गर्व लाग्छ कि ईश्वरले मलाई बचाउनु भएको छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मैले वचन त त्यति भन्न आउँदैन, ईश्वर पिताले मागिरहेको छु, त्यो पनि मलाई वचन भन्ने योग्यको बनाउनुहुन्छ कुनै दिन। त्यो पनि म सर म्यामको वचन खाएर पनि म यति उत्साहित भएको छु कि जब मैले सर म्यामको पासमा हिँड्छु, जब सरसँग हिँड्छु, मलाई ढुक्क दरिलो खरिलो बनाउनुहुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। मबाट केही भुलचुक भएमा यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। क्षमा माग्दै यस ईश्वरबाट म अब यहीँबाट ओझेल हुन चाहन्छु। केही गल्ती क्षमा भयो भने क्षमा गरिदिनु होला। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहमा। होल परिवार समस्तमा गए भइसक्यो भन्दै यहाँबाट ओझेल गर्न चाहन्छु। हस्त नमस्ते।
तिनै लोकको सृष्टिकर्ता, जगतकै मालिक, जगतकै हामी, जगतकै आशिष परमप्रभु परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। यसै गरी हामीलाई सत्यको बाटो देखाउनुहुने, सत्यको ईश्वर छ भनेर चिनाउनुहुने हामी सबैको अभिभावक, सच्चाइ केन्द्र नेपालका प्रमुख तथा उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा पनि म टाढैबाट शिरमुनि उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। यसै गरी टाढाको दूरीलाई नजिकको दूरी बनाएर यो मैपी बस पार्क एरियामा पनि सच्चाइको दियो लिएर छर्नुहुने हामी सबैको अग्रज अगुवा चारैजना राजु श्रेष्ठ सर, हेमा लामा म्याम, राजु अधिकारी सर, कल्पना अधिकारी म्याम, उहाँहरूको समस्त परिवारमा पनि म शिरमुनि उच्च सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बर्सिरहन् बर्सिरहन्। धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाममा। त्यसै गरी सम्मानको सिलसिलामै दायाँ बायाँ रहनुहुने लिडर सर म्यामहरू, बाजे बाजा, भले बाबा, बाहिर गेटदेखि भित्रसम्म परमेश्वरको कार्य गर्ने सहकर्मी साथीहरू र परमेश्वर पिताको पवित्र सन्तानहरूमा एकै मुष्टमा म सिरनिउरी सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहँ बसिरहँ। धन्यवाद गर्छु पिता म गुरु मसीह येशूको नाममा। परमेश्वर पिताको सुसमाचार सुनाउनु भयो मेरो आफ्नै साली। उहाँ जुन जुन अवस्थामा हुनुहुन्छ अहिले, उहाँलाई पनि परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहन्, किनकि हामीले सुसमाचार नपाइकन परमेश्वर त्यतिकै चिन्दैन रहेछ। परमेश्वर चिन्यो, हामी सबैजना आफ्नो कारणले होला, म आफ्नो श्रीमतीको कारणले चाहिँ होइन, म परमेश्वरलाई चिन्न पुगेँ। मेरो समस्या पनि कति थियो कति थियो, त्यो समस्यालाई मैले हेरेन, किनकि आफ्नो सहकर्मीको समस्या देख्दाखेरि आफ्नो समस्यालाई चाहिँ हामीले नदेख्दो रहेछ। ईश्वर चिने श्रीमतीको कारणले जुन दिन उसले यो राज्यमा पाइला टेक्यो र रोमी 10:9 अङ्गीकार गर्यो र मेरो श्रीमतीलाई ग्रहण गरिदिनु हुने सबिना पोखरेल म्यामलाई पनि सिरनिउरी सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहँ बसिरहँ। रोग त अनगिन्ती थियो, यो गवाई मैले पहिल्यै भनिसक्यो र परमेश्वरद्वारा दिनुभएको यो गवाई कहाँबाट सुरु गर्ने कहाँबाट अन्त्य गर्ने होइन, गवाई भनेर साथी नै छैन। म आफूलाई नै खुल्दुल भइरहेको छु, पुरानो गवाईबाट सुरु गरौँ या नयाँ नयाँ पनि त्यत्तिकै बसाउनु भएको छ। हामी सबैलाई नै थाहा छ, परमेश्वरसँग मागे पाउँछ, भेटे खोजौँ, खोजे भेटिन्छ र ढोका ढकढकाए उगारिन्छ भन्ने यो वचन त सबैले सुनिरहेको हो। सुनेर मात्रै पनि हुँदैन रहेछ, यसलाई पालना कसरी गर्ने हो भन्नुपर्दा यो सामाजिक सञ्जालमा पनि यो प्रचार भइरहेको छ। माग्न त हामीले माग्नुपर्छ भन्ने थाहा पायो, खोज्नुपर्छ भनेर थाहा पायो, ढोका ढकढकाउनुपर्छ भनेर थाहा पायो, तर कसरी माग्ने, कसरी खोज्ने, कसरी ढकढकाउने त्यो थाहा पाउन एकदमै जरुरी छ। परमेश्वरको सन्तान भएको त म पनि धेरै भएको छैन, भर्खरै जन्मेर बामे सार्ने उमेरको हो, तैपनि हाम्रो अग्रज अगुवा ज्यूहरूको अघि पछि हिँड्दा हिँड्दा यो माग्ने तरिकाहरू पनि सिक्दैछु। अझै परमेश्वरले सिकाउँदै हुनुहुन्छ उहाँहरूको मुखद्वारा पनि। होइन, यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। मेरो समस्या बस्न नहुने, जुन जुन पोसिलो चिज हुन्छ त्यो खान नहुने, जुन दिनबाट पहिला सुरुमा श्रीमतीलाई पठाएँ, श्रीमतीलाई पठाएको केही हप्तापछि म आएँ र मैले चाहिँ सोचेको थियो एक मनले चाहिँ यो एकदमै अनुशासनमा रहने, अनुशासन योभन्दा बढी मैले पाउने भयो भन्ने सोचेको थियो, त्यो पनि पाएको पनि छु। र एक मनले के सोच्थ्यो भने परमेश्वर पिता र गुरु येशू मसीह भन्दाखेरि मेरो मुख अर्कै कुरा लागेको थियो र म यहाँ आएको 3 महिनापछि मात्र मैले ग्रहण गरेँ। त्यतिखेर पनि होइन, म संसारिकमै नै रुमलिरहेको थियो, राज्यभित्र बस्दा पनि, परमेश्वरको राज्यभित्र बस्दा पनि। त्यसपछि मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो मेरो अग्रज अगुवा राजु श्रेष्ठ सरले, उहाँलाई पनि सिरनिउरी सम्मान व्यक्त गर्दै परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरह्यो। माइकबाट यसरी भनिराख्दा होइन र संसारीको मान्छेले सोच्दा उनीहरूको अगाडिमा भन्दाखेरि चाहिँ बढाइ चढाइ गरेको जस्तो हुन्छ। हामी सबैजना परमेश्वरको सन्तान। मैले अघि भने म आफै पनि अन्धविश्वास थियो त्यतिखेर। हामी अन्धविश्वास चाहिँ हुनु हुँदैन रहेछ। यो मैले सिक्न पाएँ अग्रज अगुवाद्वारा, परमेश्वरको वचनद्वारा होइन। त्यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र मैले रोमी 10:9 अङ्गीकार जुन दिनदेखि गरेँ त्यो दिनबाट मेरो शरीर पनि उडेको जस्तो फिल भएको थियो, दुखिरहेको छ, तर त्यो दुख्न सक्ने शक्ति पनि परमेश्वरले दिनुभयो।
र म पलिठो मारेर पनि बस्न सकेँ। जुन चिज खानुहुन्न भनेको थियो त्यो चिज पनि सबै खाएँ, अहिले पनि खाँदैछु। संसारीको भए म त्यतिखेर त्यो खाएको खान्कीले नै संसारीको बोलीबाट अब तिमी सिद्धियो भन्दाखेरि म सिद्धिन्थ्यो होला, तर परमेश्वरको सच्चा सन्तान हुन पायो र परमेश्वरको वचनद्वारा नै यी शक्ति पोषण होइन परमेश्वरले दिनुभएको छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाही धेरै छ होइन। अब म सबैभन्दा पहिलो कुरो चाहिँ पुरानोलाई निरन्तर नदिकन नयाँ गवाही, यो पनि पुरानै भइसक्यो। गएको दसैँमा माइली छोरीको अचानक विवाहको कुरा भयो। फुलपातीको दिनमा बिहे थियो। मैले आफन्तहरू कसैलाई पनि निम्तो गर्न पाएन। फुलपातीको अघिल्लो दिन कान्छो छोरोको आइल्सको एक्जाम थियो। आइल्सको एक्जाममा त्रिपुरेश्वर जानुपर्ने मान्छे सिद्धार्थ वनस्थलीतिर पुगेछ र 12 बजे एक्जाम दिनुपर्ने मान्छे 12 केही बजिसक्यो र ऊ स्पिडले आउँदाखेरि अब के भयो त्यो अब म जान्दिनँ। परमेश्वरले बचाउनु भयो। यति यति खतरा एक्सिडेन्ट भयो कि होइन, भर्खरै किनेको स्कुटी त्यो उहाँहरूले तिमीले के गर्यो भने त निको हुन्छ अरे नि भन्ने प्रश्न गर्नुभयो। पिता धन्यवाद, मैले यो एक दिन यो दिनै कुरेको थियो पिता। जो व्यक्तिले मलाई यसरी विरोध गर्नुहुन्छ यो मेरो होइन तपाईँको हो, र जो व्यक्तिले मलाई विरोध गर्नुभयो यो तपाईँको विषयमा सोध्ने दिन पक्कै पनि आउँछ पिता, म त्यो दिन कुरिरहेको छु भन्दै थिएँ। र मैले चङ्गाउँदाखेरि मैले भने यो मैले निको पार्ने होइन, तपाईँको विश्वास मैले माग्दिने हो, परमेश्वरले ठिक पार्ने हो भने। र पितालाई धन्यवाद गुरु मसीह येशूको नाममा। त्यही भएर अब होइन राजनीतिक भाषामा पनि लहरो तान्यो भने पहर आउँछ भन्थ्यो। हिजो संसारीको दिनमा म एउटा अगाडि बढेको थियो, आज परमेश्वरमा जोड्दाखेरि सबैजना ओहिरेर आउनुभएको छ। लगभग लगभग 60-65 जना भएको छ। मलाई खुसी लाग्छ होइन, किनकि म पनि सिक्दैछु। म उहाँलाई पनि मेरो अगुवाको मुखद्वारा बोल्नुभएको परमेश्वरको वचन सिकेर उहाँलाई पनि सम्झाउँछु होइन। र कतिले सम्झिन सकिन्छ, कतिले सम्झिन सकिँदैन। म स्वयं आफै पनि त बुझ्न गाह्रो हुन्छ। एक त हिजैदेखि हामी ट्र्याक लगाएको, हाम्रो जातिकोमा चाहिँ अब बोल्न पनि अलिकति गाह्रो, आफ्नो नाम भन्न पनि होइन अप्ठ्यारो मान्ने त्यस्तो व्यक्ति होइन। यस्तो कार्यक्रमहरू मैले धेरै गरेको थिएँ, यसरी बोल्दैन थिएँ। र अहिले यत्रो महाजमा होइन यसरी माइकमा उभिएर निर्धक्कसँग बोल्ने शक्ति पनि परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले परमेश्वरलाई एकदमै गहिरेर नमाग्दा पनि परमेश्वरको कार्य गर्नको निम्ति कतै पनि नछुटिकन पिता हजुरको कार्यमा यसरी नै सहभागी हुन पाउँ भन्दै जाँदाखेरि छोरीको बिहे भई दुईजनाको लगातै लगभग 1-1.5 महिनामा कान्छी छोरी पनि मैले नै पत्ता नपाइकन अस्ट्रेलिया भन्ने देशमा उठ्ने योग्यको पनि परमेश्वरले बनाइदिनु हो। परमेश्वर हुनुहुन्छ भनेर हामीले पाँच माथिबाट हाम फालेर हामी बाँच्न त सक्दैनौँ, तर परमेश्वरले पठाउनुहुन्छ भनेर होइन मैले अब यसरी भन्दाखेरि कतिपय मान्छे त परमेश्वरले पठाउने भए त किन काम गर्ने, किन अझ यसरी रुमल्ने भन्ने होला। मैले मागेको थिएँ र उसले मेहनत गरेको थियो। जुन दिन उसले उठ्ने दिनको दिन थाहा पायो त्यो दिनमा बल्ल आफ्नो बाबुआमालाई भन्यो। उसले एप्लाई गरेको लगभग 1-1.5 महिना मात्रै भएको रहेछ होइन। त त्यति छिटो उड्ने भनेको त एकदमै कठिनाइको कुरा हो होइन। यो त म परमेश्वरको सन्तान भएर पनि मैले कसरी यति छिटो काम भयो भनेर म आफैले पनि सोचेको थिएँ। तर के गर्नु हुँदो रहेछ त पिताले, तिमीले गर्न सक्ने काम तिमीले गर, तिमीले गर्नै नसक्ने काम म गरेर देखाउँछु भन्नुभएको थियो नि पिताले होइन। यो साँचो होइन जुन वचन यसरी चाहिँ हामीले बुझ्नुपर्दो रहेछ। मैले सोचेकै थिइनँ। मैले संसारीमा हुँदा भन्थेँ कान्छी छोरीलाई, तिमी अब पढ भन्दा नि पढ्दैन, 12 पास गरेर बस्यो। मलाई चाहिँ इच्छा चाह के छ भने हजुरको छोराछोरीहरूले पनि धेरै पढिदिनु, मैले मेरो छोराछोरीले मात्रै नभए म त्यो सोच्थेँ। गाउँघरमा पनि मैले त्यही भन्थेँ, किनकि हिजोको दिनमा म पढ्न नपाएको कारणले त्यो मान्छेले डिग्री किन नगरोस्, त्यसले काम किन नपाओस्, पढेको चाहिँ म हेर्न चाहने, सुन्न चाहने व्यक्ति थियो म बच्चैदेखि पनि, किनकि मैले पढ्न नपाएर। त्यही भएर उसलाई पढेन तिमी, अब तिमी के गर्छौ त पछि भन्दा भन्दा यसलाई होइन त बाउ आमालाई नै थाहा नभइकन 1.5 महिनाको अन्दरमा विदेश जस्तो देशमा होइन, अस्ट्रेलिया जस्तो देशमा पनि जाने योग्य बनाउनु। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा, किनकि समय धेरै गइसकेको छ। यो मैले बोलेको आवाजभन्दा पनि हाम्रो अगुवाको मुखद्वारा परमेश्वरको वचन हामीलाई खानु छ। गवाही त मैले अघि भने, कहाँबाट सुरु गर्ने र कहाँबाट अन्त्य गर्ने होइन, अनगिन्ती गवाही छ होइन। मेरो मात्रै नभएर हजुरहरूको पनि अनगिन्ती गवाही छ। यो माइक समाउने बेलामा कसरी समाउने र छोड्ने बेलामा कसरी छोड्ने हुन्छ होइन। त्यही भएर हजुरहरूलाई पनि समय सक्यो भन्दाखेरि हजुरहरूले होइन भन्नुहुन्छ नि, अब एकछिन एकछिन भन्नुहुन्छ। त्योभन्दा पनि अब यो हामीले बोल्दाखेरि पनि हाम्रो पनि घन्टी बजाउने गर्नुपर्छ, नियम भनेको सबैको हुन्छ होइन। मैले पनि धेरै समय लिइसक्यो। त्यो घन्टी बजाइसकेपछि आफूले छोड्नु नै परमेश्वरलाई एकदमै हामीले होइन विश्वास गरेको ठान्छु म चाहिँ होइन। सबैको अलग अलगै होला भन्दै मेरो मुखबाट निस्केको यो वचन गवाही होइन, परमेश्वरद्वारा दिनुभएको यो गवाही र परमेश्वरको वचनले तपाईँ हाम्रो सबैको घर परिवारमा सुख शान्ति समृद्धिको आशिष भइसक्यो। हजुरहरूको गवाहीले पनि मेरो घर परिवारमा अझै पनि, अझै पनि होइन आशिष भइसक्यो। र आशिष आउनेवाला छ, त्यो आशिष आइसकेपछि फेरि अर्को गवाहीमा भन्नेछु होइन भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु। प्रभु मसीह येशूको नाममा।